परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तो हो यार। कहिले लाठी, कहिले लात्ती, कहिले ढुङ्गा, कहिले गाली। कन्फ्युज मान्छेहरूले हो अल्टरनेट लिएर बस्ने। I'm clear.
नमस्कार दर्शकवृन्द, आज हामी भर्खर सार्वजनिक भएको नेपाली चलचित्र एक्टर टेक वानको बारेमा जानकारी प्रस्तुत गर्दैछौं। सायद तपाईहरूले यसको विज्ञापन वा ट्रेलर पहिले नै हेर्नु भएको हुन सक्छ। सबैभन्दा पहिले यो चलचित्र भारतको दार्जिलिङबाट उमेश थापाले पनि फाइनान्स गर्नुभएको छ। उहाँले चलचित्र सफल होस् भन्ने ठूलो आशा राख्नु भएको छ। त्यसैले उहाँ स्वयं जयगाउँ सहरमा आई दर्शकसँगै चलचित्र हेरेर अनुभव बाँड्न चाहनु भएको छ। अब चलचित्र कहाँ र कहिले हेर्न सकिन्छ त्यसबारे जानकारी दिउँ। चलचित्र गोरखा भवन जयगाउँमा प्रदर्शन हुँदैछ। तारिक 21 डिसेम्बर आइतबार। पहिलो सो 2 बजे, दोस्रो सो 5 बजे। टिकट मूल्य 200 रुपैयाँ। टिकट पाइने स्थानहरू: गोर्खा भवनको टिकट काउन्टर, बान्तावा रेस्टुरेन्ट, मनोज श्रेष्ठको कम्प्युटर इन्स्टिट्युट, माङ्लाबारेको विष्णु ब्याट्री पसल। साथै तपाईले चाहेमा फोन मार्फत पनि टिकट बुक गर्न सक्नुहुन्छ, जसले दर्शकलाई झनै सजिलो बनाइदिन्छ। अब चलचित्रको कथावस्तुतर्फ जाउँ। टेक वानको निर्देशन रजन भुसालले गर्नुभएको हो। चलचित्रको कथा मुख्य रूपमा करिब 35 देखि 40 वर्ष उमेरका कुशल नामक पात्र वरिपरि घुम्छ। कुशल मध्यमवर्गीय परिवारका युवक हुन् र उहाँको ठूलो सपना छ बडा पर्दामा सफल अभिनेता बन्ने। कुशलले आफ्नो सपना पूरा गर्न धेरै संघर्ष गर्नुपर्छ। चलचित्रमा उहाँले पार गर्नुपरेका कठिनाई, प्रतिस्पर्धा र चलचित्र उद्योगभित्रको जटिल सम्बन्धहरू देखाइन्छ। कहिलेकाहीँ अपराधसँग जोडिएका केही ट्विस्टहरू पनि कथामा आउँछन्, जस्तै सुन तस्करीसँग मिल्ने घटनाहरू। तर कथाको मुख्य केन्द्र भने कुशलको अभिनय यात्रा र जीवनको संघर्ष नै हो। चलचित्रका मुख्य कलाकार प्रदीप खड्का कुशलको भूमिकामा, अना शर्मा, राजबल्लभ कोइराला, दिव्या रायमाझी यस चलचित्रबाट डेब्यू, सुशील सितौला र अन्य कलाकारहरूको पनि सुन्दर प्रस्तुति रहेको छ। अन्त्यमा दर्शकवृन्द, चलचित्र 21 डिसेम्बर आइतबार गोरखा भवन जयगाउँमा 2 बजे र 5 बजे दुईवटा सोमा प्रदर्शन हुँदैछ। टिकट मूल्य 200 रुपैयाँ मात्र। आउनुहोस्, कलाकार कुशलको सपना, संघर्ष र सफलताको यात्रा सँगै हेर्नुहोस्। टेक वान, सपना पूरा गर्ने साहसको कथा, अब तपाईका सामु पर्दामा।
अमितज्यू, हामीले जान्न पायौँ हजुरहरूद्वारा पोस्टरिङ गर्दै है एडभर्टाइज गर्दै हिँड्नुहुँदैछ। हामीले जान्न पायौँ एउटा नेपाली चलचित्र हजुरहरूले यहाँनिर रिलिज गर्नु जानु भइरहेको छ, यो विषयमा राख्नुहोस् न।
नमस्ते, म अमित त्रिपाठी, सोसल वर्कर र एउटा पिक्चर एक्टर भनेर जुन चाहिँ मुभी आइरहेछ र यो चलचित्र एकदमै राम्रो छ भन्नुहुँदैछ र यो एउटा फ्यामिली मतलब सबै लिएर हेर्ने पिक्चर छ यसमा।
पारिवारिक
र यो पिक्चर गोर्खा भवनमा तपाईँको एउटा 2 बजीको सो, एउटा 5 बजीको सो हुन गइरहेछ 21 डिसेम्बर।
21 डिसेम्बर।
र यो पिक्चर तपाईँले हेर्नु आउनुहोस् होला। टिकटको दाम पनि एकदम रिजनेबल छ, 200 रुपियाँ। र सबैजना जति फ्यामिलीहरू यो पिक्चर नगुमाउनु होला, एकदम राम्रो छ, उहाँले लिएर आउनु भएको छ। र पिक्चरको कतिवटा उहाँले कहानीहरू भन्दा पनि राम्रो लाग्यो र हामीलाई आशा छ कि अब उहाँ पनि धेरै आशा ल्याउनु भएको छ जयगाउँवासीहरूले यो पिक्चरलाई अलिक हेरिदिन्छ भनेर र सबैजना परिवारहरू आइदिनु होला। धन्यवाद।
सर, हजुरको पनि अलिक परिचय दिनुहोस् र पिक्चरको विषयमा अलिकति राख्नुहोस् न।
ए नमस्कार, म उमेश थापा दार्जिलिङबाट। यो फिल्म इन्डियापट्टिबाट चाहिँ लगानी मैले गरेको हो है, त्यही भएर तपाईँहरूको यस्तो सानो एउटा सानो अपेक्षा लिएर आएको छु। यो फिल्म चाहिँ एकदमै फ्यामिली ड्रामा मुभी हो, सस्पेन्स थ्रिलर। यसमा त्यस्तो वल्गर केही छैन, नानीदेखि लिएर ठुलो मान्छेसम्मले हेर्न सक्नुहुनेछ। अन्त तपाईँहरूले टिकटको लागि चाहिँ सम्पर्क गर्नु सक्नुहुनेछ यो बान्तावा रेस्टुरेन्ट, न्यू बान्तावा रेस्टुरेन्ट एउटा भयो तपाईँको हाम्रो अमितज्यूको कुन जग्गा हो, विष्णु ब्याट्री मङ्गलाबारीमा।
विष्णु ब्याट्री मङ्गलबारेमा।
एउटा तपाईँले गोर्खा भवनमै, हाम्रो यहाँ गोर्खा भवनमै टिकट काउन्टर छ। एउटा तपाईँले हाम्रो कम्प्युटर, के कम्प्युटर भन्नुहुन्छ, म्याकडोनल्ड्सको अपोजिटमा एउटा कम्प्युटर इन्स्टिच्युट छ, त्यसमा पाउनु सक्नुहुनेछ मनोज प्रधानज्यूको।
हाम्रो मनोज प्रधानज्यूको
यो चारवटा जग्गामा चाहिँ तपाईँहरूले टिकट एभाइलेबल छ। तपाईँको सो र सो उहाँले भनिहाल्नुभयो 2 बजी र 5 बजी। टिकटको दाम ओन्ली 200। अनि तपाईँहरूले यो सन्डे 21 डिसेम्बरको दिन चाहिँ हामीले लाउनेछौँ। सो सबैलाई आइदिनुहुन्छ भन्ने हरेक शुभकामना राख्दछु।
सर कसैले घर बसेर नै अर्डर गर्नु चाहला टिकट है, काट्नु चाहला, उसको चाहिँ के छ त प्रबन्ध?
त्यसमा त हामीले केही त्यस्तो अहिले छैन।
कन्ट्याक्ट नम्बर यो गर्दा हुन्छ, कन्ट्याक्ट नम्बरबाट तपाईँको माध्यम गर्दा हुन्छ।
कन्ट्याक्ट नम्बर या तपाईँको थ्रुबाट गर्दा हुन्छ या तपाईँको च्यानलको माध्यमबाट गर्दा हुन्छ, त्यसै अलिकति गरौँला।
सर यो मुभी के बेस हो?
यो एकदमै तपाईँको एउटा यङ केटाले एउटा एक्टर बन्नुको लागि त कति समय स्ट्रगल गर्दो रहेछ, कहाँसम्म चाहिँ मतलब रङ बाटो युज गर्छ, राम्रो बाटो युज गर्छ, त्यसमा एउटा स्ट्रगल छ। एउटा केटाले आफू कामयाब हुनुको लागि त कतिसम्म चाहिँ स्ट्रगल गर्दछ त्यो भन्ने छ। एउटा एकदमै हाम्रो फ्यामिली ड्रामा मुभी हो, आएर मजाले इन्जोय गर्नु सक्नुहुनेछ।
धन्यवाद सर।